राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 68,348 मतसहित विजय हासिल गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ र मतान्तर रहेको छ करिब 50,000, 49,614 मतान्तरले बालेन्द्र शाहले विजय हासिल गर्नुभएको छ। दर्शकवृन्द, यसभन्दा अगाडि बालेन्द्र शाह झापा 5मा उम्मेदवारी दिँदै गर्दा विभिन्न खालका विश्लेषण हुने गरेको थियो। कतिले जमानत जफत हुन्छ पनि भनेका थिए भने विभिन्न खालका टीका टिप्पणीका बीचमा जनताको यो लहर र सङ्केत जे देखिएको छ यसले स्पष्ट सन्देश दिएको छ, पुरानो राजनीतिक दललाई सबक सिकाउनका निमित्त हामी तयार छौँ। उनीहरूले जे जस्तो खालको राजनीतिक संस्कार र पद्धति स्थापित गरेका थिए, जनतालाई मान्छे नगन्ने खालको जुन खालको परिपाटीलाई व्यवहारमा रूपान्तरण गरेका थिए, त्यसको प्रतिवाद हो केपी ओलीको यो लज्जास्पद हार। तथापि हामी आग्रह गरिरहेका छौँ, केपी ओली नेपाली राष्ट्रिय राजनीतिमा उनले दिएको योगदान यो एउटा हारले न्यूनीकरण हुने होइन। उनलाई सिकाउनका निमित्त जनताले दिएको यो एउटा सबकलाई सही ढङ्गबाट ग्रहण गरियोस् र रासोपाले पनि यो मत ल्याउँदै गर्दा यो मतलाई जनताको अभिमतलाई मात्तिने आधार बनाएर जनताप्रतिको जिम्मेवारी बिर्सने अधिकार रासोपालाई पनि छैन। र यतिखेर झापा 5मा के भइरहेको छ, पछिल्लो अद्यावधिक अवस्थाको जानकारी लिनका निमित्त यतिखेर हामी झापाका हाम्रा खबरदाता सचिन पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँका ठाउँमा लाइभमा छौँ र सातै प्रदेश र 77वटै जिल्लाबाट त्यहाँका निर्वाचन स्थलबाट, निर्वाचन केन्द्रबाट मत परिणाम गणना स्थलबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रा खबरदाताहरू त्यहाँ पुगिरहनु भएको छ र अधिकांश स्थानको मत परिणाम आइसक्दाखेरि यतिखेर थुप्रै स्थानको मत परिणाम पनि आउन त बाँकी नै छ। तथापि जुन खालको जनलहर देखिएको छ यसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनताको विश्वास अभिव्यक्त भइरहेको छ, अपेक्षा र आशा अभिव्यक्त भइरहेको छ। पछिल्लो समय मध्य प्रदेशमा जुन घन्टीप्रतिको जनलहर देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नामै, त्यो दलको नामै थाहा नभएकाहरूले पनि यतिखेर घन्टीप्रति जुन आफ्नो अभिमत व्यक्त गरिरहेका छन्, यो अभिमत भनेको वर्तमानप्रतिको विश्वास हो, भविष्यप्रतिको आशा र अपेक्षा र भरोसा हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले पत्याएको एउटा स्पष्ट आधार हो। यस अगाडिका राजनीतिक दलहरूले जे जस्तो खालको डेलिभरी गरे, जनतालाई जे जस्तो खालको दिए अथवा जे जस्तो खालको राजनीति गर्ने काम गरे र कतिपय अवस्थामा जनताको अभिमतलाई कुल्चने काम गरे, जनताको विश्वासलाई बिर्सने काम गरे, जनताले दिएको त्यो अभिमतलाई आफ्नो निहित स्वार्थ पुरा गर्नका निमित्त दुरुपयोग गरे भन्ने खालको आरोप लागिरहेको थियो र त्यो आरोपको प्रतिध्वनिका बीच जसरी भाद्र 23 को आन्दोलन भयो र त्यस यताको राजनीतिक परिवर्तन जनताले खोजेका थिए। देश एउटा नयाँ राजनीतिक परिवर्तनका निमित्त तयार हुनुपर्छ र नयाँ गन्तव्यमा पुर्याउनका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका खेल्नुपर्छ भन्ने आशा अहिले जनताले आफ्नो मत दिएर व्यक्त गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको यो जनलहर सामान्य जनलहर होइन। यसलाई सामान्य ढङ्गबाट बुझ्यो भने अझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अबको भविष्यमा देशलाई कता लाने भन्ने कुरामा स्पष्ट दृष्टिकोण राखेन भने व्यावहारिक रूपमा हिजोको राजनीतिक दलले गरेको ती गल्ती, कमी, कमजोरीलाई नै फेरि पुनरावृत्ति गर्यो भने देशले यस्तो खालको युगीन अवसर फेरि नपाउन सक्छ। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टी र जित्दै गरेका व्यक्तिहरूलाई नमात्तिनका निमित्त र हारिरहेकाहरूलाई नआत्तिनका निमित्त यहाँ पात्र हारेको होइन आदरणीय दर्शकवृन्द, यहाँ प्रवृत्ति हारेको हो। जित्दै गर्दा नयाँ पात्रलाई नयाँ खालको प्रवृत्ति र नयाँ खालको राजनीतिक संस्कार, जनताको अभिमतलाई सम्मान गर्ने खालको पद्धति बसाल्छन् भन्ने खालको अपेक्षा पनि गरिएको हो। त्यसकारण यो निर्वाचनको मत परिणामलाई सही ढङ्गबाट ग्रहण गरिएन भने हामीले पुनः पाउने भनेको हिजोकै त्यही दुःखको पुनरावृत्ति हो। त्यसकारण हामी आग्रह गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले ल्याएको यो फराकिलो मतान्तरको मात्र सङ्ख्या छैन, यहाँ मात्र सङ्ख्या होइन, यो एउटा सन्देश हो, स्पष्ट सन्देश बालेन्द्र शाहले ल्याएको मत भनेको करिब 50,000 मतान्तरले केपी ओली, जो नेपालको राष्ट्रिय राजनीतिको लगभग यसभन्दा अगाडिको परिस्थितिमा मियोको रूपमा आफूलाई प्रस्तुत गर्ने गरेका थिए, पटक पटक प्रधानमन्त्री भएका र नेपालको लोकतान्त्रिक आन्दोलनमा 14 वर्षभन्दा लामो अवधि जेल बसेर योगदान दिएका केपी ओली जस्तो व्यक्ति जसरी हारिरहेका छन्, मात्र एउटा पात्रले सङ्ख्यात्मक मत कम ल्याएर हारेको रूपमा मात्र बुझ्नुहुन्न, प्रवृत्ति र केपी ओलीहरूले गरेको राजनीतिको जुन खालको संस्कार र संस्कृति स्थापित हुँदै थियो त्यसको प्रतिवादको रूपमा पनि बुझ्नुपर्छ यो मतलाई। दर्शक, त्यतिखेर अब हामी कोशी प्रदेशका ब्युरो प्रमुख सचिन पोखरेलसँग कुराकानी गरेर त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ।
हामी हाम्रा कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेलसँगको सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ। प्रतिनिधि सभा सदस्य चयनका लागि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर देखिएको छ। हालसम्म प्राप्त परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 62 स्थानमा विजय हासिल गर्दा मतगणना जारी रहेका धेरै जसो स्थानमा अग्रता लिएको छ। त्यसैगरी नेपाली कंग्रेसले 10 स्थानमा विजय हासिल गर्दा 8 स्थानमा अग्रता लिएको छ भने नेकपा एमाले 3 स्थानमा जित हासिल र 9 स्थानमा अग्रता। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 2 स्थानमा जित हासिल गर्दा 5 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जित हासिल गरेका छन्। श्रम संस्कृति पार्टीले 3 स्थानमा अग्रता लिएका छ भने पछिल्लो मत परिणाम अनुसार 12-1 बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश धिमाल 39,998 मत लिएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका शम्भु बहादुर बुढाथोकीलाई 14,223 मत प्राप्त भएको छ। सचिन पोखरेलसँग जोडिएका छौँ।
देशको जनमत, नेपाली मनको मत।